पनि हामीले कुर्काउनु चाहिँ आधी कुर्कायौँ आधी नकुर्काइ बोकेको छौँ।
त्यस्तो हो नि त बोका त।
एउटा हेलमेट लाएर, यहाँ हेलमेट लगाएर देख्दैन, हेलमेट लगाएर पराल बोकेको
ल होइन, ल है गुरुहरू यस्तै छ। यो उकालो कसरी पार गर्ने, यति धेरै उकालो ठाडै छ हौ,
हिँडेको जस्तो भएको छ घर होइन। फुल त हेर न, यस्तै पल्लोपट्टि पनि फुल यस्तै छ नि।
दामी छ नि।
दामी भएर अब यसलाई अलिकति क्लोजली राख्नु क्या,
बर्खाको बेलामा घरहरू यस्तै त हुन्छ नि त सबैको पनि,
पछि चाहिँ अलिक राम्रो हुन्छ।
होइन?
बर्खाको बेलामा ऊ हुन्छ। हेलो नमस्ते, welcome back to my channel. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत गर्दै धेरै समय पछाडि आज फेरि युट्युबमा अब ब्याक हुँदैछु। अलिकति समय व्यस्तताको कारणले गर्दाखेरि युट्युबमा भिडियो कन्टिन्यू लगाउनु पाएन, त्यही हो। अनि आज चाहिँ एउटा भिडियो बनाएर लगाउनु पऱ्यो भनेर चाहिँ म भिडियो सुरुवात गर्दैछु र यति बेला म आइपुगेको छु यहाँ हाम्रै साथीको घरमा, यहाँ यता लफ्याङ पर्छ। अनि आज शनिबारको दिन, त्यही भएर सानोतिनो हामी एउटा सानो काम गर्दैछौँ कि, अनि त्यसको लागि हामी चाहिँ यहाँ साथीकोमा आइराखेको छौँ। अनि के काम हो, कस्तो काम हो, त्यो चाहिँ तपाईँहरूले भिडियो हेर्नै पर्ने हुन्छ बिस्तारै। अनि तपाईँहरूलाई अब अलिअलि क्लिपहरू म देखाउने नै छु होइन। अनि आजदेखि म
यता यता पदम क्लिपहरू
फेरि आज बिदाको दिन चाहिँ मेरो साथी यहाँ अनि घरमा आएर चाहिँ यहाँनिर कामहरू गर्दैछ, सरसफाइको काम गर्दैछ होइन।
लोडमेल गर्दैछ होइन।
फेरि एकछिनमा दिउँसो काम छ, अफिस जानु छ भन्नुहुँदै थियो। त्यही हो, हामी पनि सानोतिनो कामले नै आएको यहाँनिर, त्यही भएर भिडियो पनि मैले सुरु गरिसकेको छु। अब जोड्ने नै छु के कस्तो काम हाम्रो सुरुवात हुँदैछ आज शनिबारको दिनदेखि भनेर चाहिँ होइन।
हेरेर यो भन्दा राम्रो
भिडियो अब निरन्तरै बनाउँदै लगाउँछु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै होइन। त्यही हो, अब हाम्रो भिडियो यहाँदेखि सुरु हुन्छ।
होइन र
मनी प्लान्ट यस्तो हुन्छ, यो मनी प्लान्ट है।
कुन होइन, यो खोला खोल्सीमा पाउने मनी प्लान्ट हो।
परिवारले त हामीलाई त बनमारा पनि यहाँ करोडौँमा बिक्छ।
बेर पनि लगाउँदैन है भन्नलाई त्यसरी।
करोडमा भन्दिनँ कि पाठ
यस्तो राम्रो भ्यू देखिरहेको छ है, दामी छ।
देखिएको छ राम्रो।
उयो पारी भित्ता दोर्पा, दोर्पा ठुलो छ है दोर्पा त, वार
दोर्पा रतन छ भने देखेन रतन छ।
छैन, मान्छेहरू साह्रै सानो सानो अरे, गाउँमा मात्रै ठुलो मान्छे साह्रै सानो सानो अरे।
त हाँ देखिँदैन रतन छ त, किनभने
एभोकाडो पोत धेरै फलेको थियो यार यसपालि, के हो नाश लाग्यो यार, मरेर के के बेच्छ हौ, खाइसकेको नि हामीले चाहिँ।
के बेच्यौ कि?
पाडाले ऊ दुईवटा खुट्टा जोडिरहेको छ,
खै किन त्यो जोड्यो भने के हुन्छ
नमस्कार गरेको तिमीले।
नमस्कार गरेको भनेको नि त्यो
पाडाले चाहिँ नमस्कार।
पदमलाई नमस्कार गरिरहेको छ पाडाले।
पछाडिबाट?
होइन, हाम्रो पाडा त च्याप्टे च्याप्टे पेरिँदै गएको छ।
यो त ऊ होइन,
घाँस नखाएपछि के गर्नु त अनि?
हो त्यो आन्टी
घाँस छैन भने त्यत्रो छ खोरमा।
के हो यो?
यो बोके टिमुर, ठुलो खालको टिमुर,
ओइ हेलो,
यसलाई ऊ लागेको होला कि बा आन्टी नामले?
नाम्लेको दबाई पनि खुवाएको
बोके टिमुर हो यो?
बोके टिमुर हो क्या यो।
ए
अब भिटामिन खुवाउनु पर्छ।
ए लु ठिक छ।
के बोके टिमुर हो?
आजभोलि के सबै बैला भिटामिन खाइयो के खायो,
त्यो प्रदीप जाँड खाने भित्र लगेर देऊ त।
ए बाहिरै खानुपर्छ नि जाँड, के को भित्र भित्र खान्छ गर्मीमा जाँड।
बाहिर खानु।
ओहो नेट त ल, घरमा बसेर केटो अनलाइन देख्दो रहेछु जहिले पनि। ल जाउँ अब हाम्रो काम यसो उसो थालनी गर्नुपर्छ।
धन्न धन्न उठेर
प्रदीपले यतिको भए पनि गरेको नि आमामा,
गर्दिनँ त।
प्रदीपको यो चाहिँ सुँगुर फार्म हो।
हो प्रदीपको सुँगुर फाल्ने पानी।
हजुर, बिहान आएर कति महिनामा एकचोटि चाहिँ झार हाल्छ आन्टी?
करोडौँ लगानीमा केटोले।
महिनामा एकचोटि भन्दा पनि त्यो पनि गाह्रो गाह्रो छ, एकमुठी
गाह्रो गाह्रो छ।
अनि प्रदीप
हजुर
अनि 8 बजी उठ्छ, चारो पकाएर
अनि लगानी त राम्रै उठाउने रहेछ, ठुल्ठुलो रहेछ त,
सुँगुर यो
गाह्रो भयो।
उठेर चारो चाहिँ खान्छ।
4-5 महिनाको सुँगुर त हो।
4-5 महिनाको यो।
महिना भन्दा 6-7 महिनाको।
अलिक बढेको होला, गाउँमा ढिलो ढिलो बढ्छ नि त सुँगुर
कस्तो कुरा गरेको हौ, असोजमा एक वर्ष हुन्छ भनेपछि 6-7 महिना त
त्यसो भए त मेरो त खतरा बढेको त्यसो
यो भन्दा
बढ्छ।
हो किन बदाम मासु मात्र छैन।
हो खै यहाँ त प्रदीपले ए भोकार हेरौँ
बिचुर्को बढ्छ नि त। यो घरको दाना देख न कस्तो कस्तो।
न, यो छुँदाखेरि हाँसो। प्रदीपले हामीलाई यही रोडबाट आऊ भनेको होइन,
उठो मम्मी,
उठ्छ, उठेर चारो खान्छ बिहान।
त्यहाँ माथि अम्बकको फोटो खिच, अम्बक फलेको छ सानो बोटमा यत्रो यत्रो।
ए अँ, अनि अरू
अनि फोटो खिच्दा हुँदैन त नि।
यस्तो यस्तो।
तर यता पनि ठाउँ चाहिँ ठिकै कदम होइन,
प्रदीप, अनि गाँजाको बोट पनि व्यवसाय हो?
गाँजाको बोट पनि व्यवस्था छ न, यहाँ आउन।
जहाँ गाजाकोबाट त्यहाँ कपडा बन्छ पछि
पछि हामी यहाँ जुट उत्पादन गर्छौँ गाँजाबाट।
साबुन बन्छ, के के बन्छ बन्छ।
यो भनेको चाइनिज सुन्तला हो, यो चाइनिज फल्छ यहाँ होइन।
गर्छ अरे।
यहाँ चाइनिज फल्छ सुन्तला छ है। फेरि पार्टी यहाँ दाना पनि छ नि, यस्तो यस्तो चाइनिज दाना छ हेर न यहाँ पदमको
एक एक केजीकै फल्छ होला, भनिराख्नै पर्दैन।
ठ्याक्कै
ट्याक्कै। यो भनेको चाहिँ ऊ हो है भिटामिन।
सिडी केमा पर्छ?
भिटामिन 5 ओभर
Vitamin C D.
Vitamin 5
अब यहाँ हेर अम्बो कत्रो कत्रो फलेको छ यत्रो बोटमा। मैले यो उहिले चाकर गरेको, यहाँ एउटा कागती छ लगाएको मैले।
कागजी चाहिँ लिएर टन्नै हाल्दैन त।
अब हालिदिनु पर्ने छ।
होइन, यो अम्बा त साँच्चै यत्रैमा त नफल्नु पर्ने त हौ।
त्यही त हेर न कत्रो कत्रो दाना छ यहाँ तल हेर, त्यो चाहिँ धेरै भिटामिन लगाएर हो कि।
अब प्रदीपको यहाँनिर बाख्रा हेर्नु जाउँ ल।
अब मेरो बाख्राहरू हेर नि त्यहाँ, ल हेर त यो मैले लोमसेकोदेखि लिएको बाख्रा नि, के अरे मिलन,
बलिया बलिया छ त है।
हो र ढकालकोबाट
ढकालकोबाट लिएको बाख्रा नि यो बच्चा।
कतिमा लिएको?
कतिमा लिएको? 3-4 हजार लिएको। यहाँ खसी ए बोका
अलिकति भोइस चिसो लागेर चेन्ज भएको छ।
काटिहाल्नुपर्छ नि त। यहाँ हुन्छ
बलियो बलियो रहेछ, तर अहिले त बलियो हुन्छ, घाँसहरू धेरै हुन्छ नि त।
होइन, दुब्लो छ नि हाम्रो त, अरूको हेरी त।
अलिक
हाम्रो अब चाकर गर्ने मान्छे छैन नि त। म भरे बेला नि झ्यारो खेल्छु बिहानदेखि।
घाँस लिएर हालिदिनुहोस् न।
तिमी अनि बिदाको दिन मात्र आउँदो होला होइन घरमा?
माथि पनि छ दुइटा बाख्रा त, माथि पनि छ नि।
तुलेको घर चाहिँ होइन,
यहाँ पनि अम्बक छ, मैले लगाएको।
कहाँदेखि लिएर रोपेको?
अनि रोप्नुमा अलिक जग्गामा हेर्नु नि, त्यो त पछि
हुन्छ
कस्तो मुला अम्बकहरू रोप्नु भनेको यस्तो काल्ला कालीतिर रोप्ने क्या।
हो
भत्की झर्छ नि त।
हो काट्ला नै ठिक हुन्छ।
कस्तो मुला रहेछ यार पदम। त्यो हामी गएर कराएको है धेरै उखेल्नु सकिनँ, अल्छी लाग्यो, त्यति मात्र उखेल्यो होइन, यो त छैन।
सर्ट कागजी चाहिँ अझै 10-15 झ्याङ जस्तो छ, ठिक्क हुन्छ।
कागजी मैले निकै रोपेको थिएँ, मरो टनेलमा टमाटर फलाएँ।
यो त मर्छ त है अलिक पछाडि त, पानी बेवाटी भयो भने त मर्छ त।
यो त मर्छ नि।
मर्चमा त फलेर एक दुईचोटि फलेर मऱ्यो भने भइगयो नि।
अब अलिक पछाडि फेरि हावाहुरी यो कुहिरोहरूले।
झाडु पनि उली खानु त यो नगुली
प्रदीप सरले पछि ढोक्रो ल्याउनुहुन्छ।
अँ पर्सि बेला पछि पठाइदिनु धोक्रो चाहिँ।
हामी थपेर पनि पठाइदिन्छौँ।
अँ थपेर ल ल ल मिलन ल दुई चारवटा थपेर प्रदीपलाई।
मन त
काट्दैन होला।
कुहेको कुहेको खानु।
उही बिस्तारै
कुहिएको चाहिँ नझारे प्रदीप,
एउटा के ओछ्याउनु पर्थ्यो है काठको ठाउँमा गएर।
के हुन्न हुने त यो
काठको बिरा देऊ न यहाँ।
पर्दैन हामीलाई, के काठकोतिर एकैछिन
हजुर
सजिलो गरी बसेर काट्छ न।
होइन, बोरा त राम्रो दिनुभयो त,
एकजना यहीँ माथि बसेर काट्नु, त्यतानिर एमडै मार्नु यहाँ।
बोरा राम्रो अनि छोराहरूलाई राम्रो छ, नराम्रो दिनु त धोक्रो।
बोरा त अलिक दुलो भएको नि हुन्छ।
धोरो राखेको छोराहरूलाई फेरि थोप्ला धोक्रोमा बोक्नु त गाह्रो हुन्छ भन्नु है। मेरो छोराहरूलाई त दिन्छु धोक्रो। हजुर
म्या म्या
कहाँ छोराहरूलाई त फ्याँकेको दिन्छु त, अनि साबुन लाएर धोएर राखेको दिन्छु नि। छोराहरूलाई हिरो अनि धोक्रो त त्यसै हिरो खोजिहाल्छु नि।
होइन ओइ, हरियो माटो घाँस पस्दैन नि, किन हेरेको झार न।
भयो त्यहाँ उस्किने रहेछ
त्यो मुला कसरी त्यत्रो सानो सानो काट्ने हो र?
यसलाई केही आइडिया गर्नुपर्छ यार।
डेरिन कति
ल अब हामी काटेपछि एकैचोटि भेट्नुपर्छ भिडियोमा चाहिँ।
अलिक बिचमा राखेर काट बिचमा।
ल निस्क्यौँ हामी। अब हामी चाहिँ सामानहरू प्याक गरेर यतातिर छ, हामीले बाइक ऊ माथि राखेर झरेको। अनि पराल पनि
तल पनि यहाँ खोलाएको थियो तर केटाहरूले अल्छी गरेर नलिएको।
हामीले कुर्काउनु चाहिँ आधी कुर्कायौँ आधी नकुर्काइ बोकेको छौँ।
त्यस्तो हो नि त बोकेर
एउटा हेलमेट लगाएर, यहाँ हेलमेट लगाएर देख्दैन, हेलमेट लगाएर पराल बोकेको।
ल होइन, अनि ल है गुरुहरू यस्तै छ।
यो उकालो कसरी पार गर्ने, यति धेरै उकालो ठाडै छ हौ। ल मेरो भागमा यो छ, त्यो सामान छ। अलिकति बिरामी छु, सन्चो छैन, त्यही भएर अलिक म चाहिँ थोरै थोरै बोकिराखेको छु। आमामा हामी यस्तो उकालो बाटो होइन, नाकै छुन्छ यो उकालोले। यस्तो बाटो पार गर्दै गर्दै हामी चाहिँ पछाडि यत्रो ढोको बोकिरहेको छु झोला। मेरो साथीहरू दुईजना चाहिँ अगाडि गइसकेको छ, ठुल्ठुलो ढोक्रोहरू बोकेर। म चाहिँ सानो सानो बोकेको नि त, अलिक सन्चो छैन मलाई चाहिँ। उकालोमा हिँड्ने बित्तिकै चाहिँ अनि सास बढ्ने गाह्रो भएर चाहिँ मैले सानो सानो बोकिरहेको छु। अनि हामीले अझ पनि बाइक चाहिँ यहाँ माथि रोड छ क्या, त्यहाँ रोकेर बसेर त्यहाँबाट चाहिँ हामीले बाइक रोकेर झरेको नि त। तल रोड पुग्नु चाहिँ पुगेको छ, तर त्यति धेरै राम्रो छैन भनेर चाहिँ हामी हिँड्दै झरेको यताबाट। अनि यतै साथीकोतिरै खानाहरू खाइयो अनि लागिँदैछ हामी चाहिँ दिक्तेलतिर। यो परालहरू बोकेर कोही काट्यो कोही त्यतिकै नकाटी जाँदैछौँ होइन। मलाई बोल्न चाहिँ एकदम गाह्रो भइरहेको छ, किनभने यो चिसोहरूले गर्दाखेरि घाँटी दुखेर नाक पनि त्यस्तै ठिराएको छ नि त।